चाहिँ असाध्यै राम्रो थियो, तर त्यो त्यसको विरुद्धमा षड्यन्त्र गरे। षड्यन्त्र गरेर सबै केन्द्रमा नै सबै अधिकारदेखि लिएर बजेटहरू चाहिँ खिचेर राखे। त्यसले गर्दा सङ्घीयतामा चाहिँ प्रदेशलाई पनि धेरै अधिकार दिनुपर्छ, बजेट पनि दिनुपर्छ र स्थानीय तल्लो तहलाई पनि अधिकारहरू दिनुपर्छ। अझ म चाहिँ टोल टोलमा पनि अधिकारहरू र बजेटहरू व्यवस्था गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। अनि अर्को अब हाम्रो सृजना बहिनीको प्रश्न चाहिँ एकदम गहन प्रश्न हो, होइन? अब यो जुन चाहिँ यो हाम्रो नेपालले ऋणहरू लेखको लेखै भेटेको जति ऋण लिएको छ नि, एमसिसी लिएको छ, अर्को लिएको छ, के लिएको छ, हाम्रो ऋण चाहिँ बढाएको बढाएकै छ। तर अब हाम्रो टाउकोमा त अब पढ्दाखेरि थाहा हुन्छ, अरू बेला याद हुँदैन। अनि त्यसले गर्दा मान्छे साह्रै रिसाएको जस्तो पनि गर्दैन, रिसाइँदैन पनि, होइन? आफूलाई डाइरेक्टली असर परेको छैन। तर यसले जस्तो ठुलो नकारात्मक असर नेपाललाई केले पारेको छैन है। प्रत्यक्ष असर त्यो ऋणको ब्याज त वर्षेनी तिर्नुपर्छ। नेपाल तपाईँ हामीले तिरेको ट्याक्सको ठुलो अंश चाहिँ त्यो ब्याज तिर्नमा गइरहेको छ है, त्यो ऋणको। त्यो भनेको हाम्रो सडकहरूमा, बिजुली, पानीमा जति हाम्रो ट्याक्सबाट खर्च हुनुपर्ने हो नि, त्यो खर्च हुनु पाएन नि त। किन ट्याक्सबाट केही पैसा जम्मा हुन्छ, त्यो ऋण तिर्नमै लाग्यो, ब्याज तिर्नमै गयो भने त त्यहाँ विकासको लागि त खर्च भएन। त्यसले गर्दा विकासको रकमहरू कम खर्च हुन्छ, होइन? एउटा कुरो। अर्को कुरो चाहिँ ऋणबाट तपाईँले देश बन्छ भनेर कल्पना नगर्नुहोस्। तपाईँले मेरो छिमेकीले मेरो घर बनाइदिन्छ भनेर कसैले विश्वास आश गर्छ? छिमेकीले कहिले पनि तपाईँको घर बनाइदिँदैन। त्यसले गर्दा अर्को देशले आएर तपाईँको हाम्रो नेपाल बनाइदिन्छ भने त्यो परिकल्पना नगर्नुहोस्। त्यो परिकल्पना मात्र नगर्नुहोस्। यसको सबभन्दा ठुलो मैले देखेको समस्या त के गरेको छ भने यो ऋणले हामीलाई अल्छी बनाइदिएको छ। र यसको बारे, यो ऋणको बारेमा म तपाईँलाई अघि मैले चाहिँ जापान, दक्षिण कोरिया, ताइवानहरूमा त्यहाँ प्राकृतिक स्रोत साधन, तेल, सुन, चाँदी आदि इत्यादि केही छैन भने नि, होइन? त्यसले गर्दा त्यहाँ ती विकास मानव संसाधनबाट विकास भयो भने नि, त्यसको अर्को पक्ष तपाईँले अफ्रिका इभन मिडल इस्टमा हेर्नुभयो भने तपाईँले सुन, चाँदी आदि तेल सेल भएको देशमा के देख्नुभएको छ? ती देशहरू लोकतान्त्रिक भएका छन्, ती देशहरू विकास भएका छन्। यो मिडल इस्टका देशहरू अलिकति विकास भएका छन् तर त्यहाँ जनतालाई अधिकार दिएको छैन। तपाईँ अफ्रिकाको देशहरूमा हेर्नुभयो त जुन जुन देशमा स्रोत साधन छ नि, तेल छ, पेट्रोल छ, सुन छ, चाँदी छ, अरू खनिज पदार्थहरू छ, त्यहाँ चाहिँ ठुलो द्वन्द्वहरू भइरहेको छ, ठुलो द्वन्द्व भएको छ, त्यहाँ डिक्टेटरसिप छ, त्यहाँ मिलिट्री रुल छ, त्यहाँ लोकतन्त्र छैन, त्यहाँ भ्रष्टाचार भएको छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले, विद्वानहरूले के भनेका छन् भने स्रोत साधन, प्राकृतिक स्रोत साधन भनेको चाहिँ भएको देशहरूमा चाहिँ रिसोर्स कर्स, स्रोतको श्राप लागेको छ भनेर भन्नुभएको छ क्या। जस्तो नेपालमा के अरे सतीको श्राप भनेर भनिन्छ नि, त्यस्तै ती देशहरूमा चाहिँ स्रोतको श्राप लागेको छ भनेर भन्नुहुन्छ। किन चाहिँ त्यस्तो हुन्छ अरे भने चाहिँ नेपालमा पनि त्यही भइरहेको छ है, मैले त्यसले गर्दा त्यो ल्याएको। ती देशमा तपाईँ नाइजेरियामा उदाहरणको लागि यत्रो ठुलो तेलको खानी छ, त्यहाँको स्कुलको अवस्था नेपालको जस्तै स्कुलको अवस्था छ, गरिबी छ, त्यत्रो तेल हुँदा किन हो? किनभने शासकहरूलाई त्यो तेलबाट बेची खान यति सजिलो हुन्छ अरे क्या। जनताबाट ट्याक्स उठाउनु पऱ्यो भने जनताले मेरो ट्याक्स केमा खर्च गरिस् भनेर सोध्छ अरे। अब त्यो रिसोर्स तेलका अरबौँ डलर आउँछ, उसले कोसँग सही गर्छ, संसारको कम्पनीसँग, यता जनताले अत्तो पत्तो पाउँदैन। जनतालाई अलिअलि ल्याएर पैसा देखाइदिन्छ, उसले सबै उता स्विजरल्यान्डको ब्याङ्कमा कहाँ कहाँ राखिदिन्छ। भनेपछि त्यसरी जनताले आफ्नै पैसाले ट्याक्स नदिएपछि स्रोत साधन राज्यले कसरी बेच्छ, कसरी के गर्छ, त्यति साह्रो वास्ता राख्दैन अरे क्या। दुई चारजनाले वास्ता राख्छन्, सर्वसाधारणले वास्ता गर्दैन अरे। भनेपछि त्यस्तो देशमा भ्रष्टाचार बढ्छ। त्यस्तो देशमा चाहिँ अनि मिलिट्रीमा अनि त्यो शासकहरूले त के भन्छ, भोलि जनताले चाल पाएर विरोध गर्छ कि भनेर अनि उनीहरूले मिलिट्रीलाई सामानहरू किन्छन् रे क्या। अनि मिलिटराइजेसन हुन्छ अरे, सेनाहरू उनीहरूले बढाउँछ अरे। त्यसरी चाहिँ नाइजेरियामा यति धेरै तेलको भण्डार छ, तर नेपाल जस्तै, नेपालभन्दा अलिकति के भयो, खासै फरक छैन। त्यसले गर्दा त्यस्तो भएको छ। नेपालमा पनि के भइदिएको छ भने यो शासकहरूले विदेशदेखि ऋण लिन्छन्। अब हाम्रो गोजीदेखि उठाएको होइन, हामी पत्रिका पढेको बेला ए किन ऋण लियो भन्छौँ, अरू बेला हामीलाई वास्तै छैन। अनि यिनीहरूले ऋण लिन्छन्, त्यो ऋणबाट कमिसन खान्छन्, स्विजरल्यान्डमा पैसा राख्छन् आदि इत्यादि गर्छन्। अब हामीले हाम्रो गोजीदेखि दिएको होइन, गोजी दिएको नदिएको हुनाले एकपल्ट प्रश्न गर्छौँ, एकपल्ट कराउँछौँ, तर हाम्रो थाप्लोमा बढेको बढै छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो विदेशी ऋणले अनि हाम्रो कर्मचारी तन्त्र, हाम्रो राज्यको संयन्त्रहरूले के गर्छ, उनीहरूलाई अलिकति पैसा चाहियो भने त जनतासँग ट्याक्स उठाउनु पर्यो नि त। जनतासँग ट्याक्स उठाएपछि जनताको प्रश्न पनि जवाब दिनुपर्छ अरे क्या। तर जनतासँग ट्याक्स नलिए विदेशीसँग ऋण लिएपछि त जवाब दिनु परेन। अनि उनीहरूले भ्रष्टाचार गरेको गरेकै गर्छन्, यतातिर हाम्रो ऋण बढेको बढेकै छ। अनि यदि ट्याक्स उठाउनु पर्यो भने राज्यलाई के हुन्छ अरे भने उसले त ट्याक्स उठाएपछि त के गरे भनेर त देखाउनु पर्यो नि त। बाटोघाटो बनाइदिनु पर्यो, बिजुली पानीको व्यवस्था गर्नु पर्यो, राम्रो स्कुलहरू गर्नु पर्यो, होइन? नत्र भने मान्छेले त ट्याक्स तिर्दैन। ट्याक्स पनि मान्छेले ल यति तिर भनेर त कसैले पनि तिर्दैन। ट्याक्स तिर, ट्याक्स तिरेपछि त्यो ट्याक्सको पैसाले तिमीहरूलाई यसो गर्छु भनेर अनि जनताले पत्यायो भने मान्छेले पैसा तिर्ने हो, होइन? त्यसले गर्दा यो विदेशी ऋण लिएपछि राज्यले हामीसँग ट्याक्स लिनु जरुरत सम्झिँदैन। हामीसँग ट्याक्स नलिएपछि हामीलाई उसले उत्तर दिनु जरुरत सम्झिँदैन। उसले विदेशसँग पैसा लिन्छ, भ्रष्टाचार गर्छ, देशलाई डुबाउँछ। अनि हामी पनि हाम्रो गोजीदेखि पैसा नतिरेको हुनाले साह्रै गनगन गर्दैनौँ, होइन? साह्रै जवाबदेही बनाउँदैनौँ। त्यसरी यो देश बिग्रिरहेको छ। त्यसले गर्दा तपाईँले याद गर्नुभएको छ कि छैन, म कुनै पनि फरेन एडको पक्षमा छैन है। अब भुइँचालो आएको बेला अपर्चर चाहिन्छ पैसा, अनि त्यतिखेर लिने हो वा केही दुर्घटना भएको बेला, नत्र भने विदेशबाट ऋण लिएर, विदेशबाट दान लिएर हाम्रो देश विकास हुनेवाला छैन। त्यसले गर्दा मैले चाहे एमसिसी होस्, चाहे बिआरआई होस्, चाहे इन्डियाको लोन होस्, त्यो कुनैबाट हामीलाई काम छैन। हामीले हाम्रै स्रोत साधनहरू जुटाउनुपर्छ। पश्चिमा देशहरू, अमेरिका विकास हुँदाखेरि, युरोप विकास हुँदाखेरि उनीहरूलाई ऋण दिने देशहरू थिए त? उनीहरूलाई दान दिने, फरेन एड दिने देशहरू थिए त? थिएन नि त। उनीहरू कसरी विकास भए? हामीलाई पैसा चाहिन्छ, पैसा अनि कोबाट उठाउने? पैसा त जनताबाट उठाउनु पर्यो। जनताबाट उठाएपछि जनतालाई त जवाब पनि दिनु पर्यो। हामी तिमीहरूसँग यति पैसा उठाउँदैछौँ, यो पैसा उठाएर हामी यहाँ यहाँ खर्च गर्छौँ है, यहाँ सडक बनाउँछौँ, यहाँ स्कुल खोल्छौँ, यहाँ अस्पताल खोल्छौँ, यहाँ स्वास्थ्यको सुविधा दिन्छौँ भनेर जवाब दिनु बाध्य हुन्छ नि त। अब अहिले त के परेको छ, पैसा चाहियो, विदेशसँग लिएको छ, हामीसँग उठाउँदैन, उठाएपछि हामी पनि वास्ता गर्दैनौँ, प्रश्न सोध्दैनौँ, अनि भ्रष्टाचार बढेको छ, अनि देश विकास भएको छैन। त्यसले गर्दा देश विकास नहुनुमा पनि फरेन एड, चाहे त्यो अमेरिकी फरेन एड होस् एमसिसिआई, चाहे त्यो चाइनाको बिआरआई होस्, चाहे त्यो इन्डियाको होस्, सानो त्यो मलम लगाएको जस्तो हुन्छ, त्यसले हामीलाई अल्छी बनाइदिन्छ क्या। त्यसले गर्दा नेपाल विकास नहुनुमा एउटा ठुलो चाहिँ फरेन एडको त्यसले गर्दाखेरि त्यो फरेनको बारे त्यो छ। अब अर्को चाहिँ यो चाहिँ अब पहिचानवादी मोर्चा गठन गऱ्यौँ, भोलि पार्टी बन्ला होइन, अनि फेरि उही टाइपको त होला नि, त्यो एकदम स्वाभाविक प्रश्न हो है। त्यो प्रश्न उठाउनुपर्छ तपाईँहरूले, नत्र भने उही फेरि हाम्रै मान्छेहरू पनि फेरि त्यस्तै बन्लान् भन्न सकिन्न। तर म तपाईँहरूलाई चाहिँ के चाहिँ अनुरोध गर्छु भने हामीले त्यसको बारे चिन्ता गरेका छौँ। हामीले पार्टी बनाउँदाखेरि कस्तो बनाउने भनेर सोद्धाखेरि हामीले के सोचेका छौँ भने अहिलेका पार्टीहरूमा देखिएका समस्याहरू के के हुन्, किन पार्टीहरू फुट्छन्, किन पार्टीमा अध्यक्ष चाहिँ राणा जस्तो हुन्छ, होइन? किन मन्त्री हुनको लागि मान्छेहरू मरिहत्ते गर्छन्, आफ्नो मुद्दा बेची खान्छन् आदि, किन नेताको वरिपरि घुम्ने प्रवृत्ति बढेको छ, किन त्यो जो गाउँमा खट्छ उसको मूल्याङ्कन भएको छैन भनेर यी कुरोहरू हामीले सोचेका छौँ र सोचेर चाहिँ यी समस्याहरू कसरी सम्बोधन गर्ने भनेर। अब हामी पदकै लागि चाहेको भए त अब अरू विभिन्न साथीहरू पनि अरू अरू पार्टीमा गइदिएको भए के के पाइसक्नुहुन्थ्यो। मेरै सवालमा पनि किन यति दुःख गरिरहनु पर्यो होइन? काङ्ग्रेसमा गइदियो भने मन्त्री पनि बनाइदिन्छन्, अब एमालेमा गए पनि मन्त्री बनाइदिएलान्, माओवादीमा गए पनि बनाइदिन्छन्, त्यो नाथे मन्त्री नै हुनु पर्यो भने चाहिँ किन दुःख? तर हामीले त्यो कारणले लागेको होइन। हामीले लाग्यो भने अब गरी आफ्नो तरिकाले मस्ती गऱ्यो भने त छँदैछ, तर लागेपछि समाजलाई रूपान्तरण गरौँ, देशलाई रूपान्तरण गरौँ भनेर हामीले लागेका छौँ। र पहिलाकै पार्टीको ढङ्गले गइयो भने चाहिँ हुँदैन है, त्यो चाहिँ प्रष्ट छ, उनीहरूकै हामी बाटो हिँड्छौँ। त्यसले गर्दा म तपाईँलाई दुई तिन कुरा भन्छु, हामीले कसरी फरक तरिकाले सङ्गठन निर्माण गर्छौँ भनेर। पहिलो कुरो त फुटको सवालमा पनि यहाँ चाहिँ के भ्रम फैलिएको छ भने होइन यो पहिचानवादी दलहरू कतिवटा फुटिसके भनेर भन्छन् नि। नेपालमा कम्युनिस्ट पार्टी जस्तो धेरै फुटेको कुनै पार्टी छैन। 46-47 सालमा त्यो हाम्रो रावलजी हुनुहुन्छ नि, आसामको रावलजी, उहाँले किताबमै उहाँको एमएको थेसिसलाई किताब बनाएर छाप्नु भएको थियो। त्यतिखेर नै 28 पटक कि कतिपल्ट त्यो उहाँको कम्युनिस्ट पार्टीहरू फुटिसक्नु भनेर लेख्नु भएको थियो क्या। तर कम्युनिस्ट पार्टीहरूमा त पछि के हो भने एउटा ठुलो पार्टी निस्क्यो, सानातिना पार्टी त अहिले पनि 2 दर्जनभन्दा बढी छन् कम्युनिस्ट पार्टीहरू, तर एउटा मूल चाहिँ पार्टी चाहिँ निस्केको हुनाले उनीहरू निस्क्यो होइन। त्यसले गर्दा त्यो एउटा पक्ष छ। अब हामी पनि अब सानोतिना पार्टी पहिचानवादी पार्टीहरू रहन्छन्, तर हामी एउटा मूल एउटा चाहिँ पार्टी चाहिँ गठन गर्नु पर्यो, एउटा मूल शक्ति चाहिँ निर्माण गर्नु पर्यो। त्यसमा सकेसम्म धेरैलाई ल्याउने होइन, दुई चारजना अब आउँदैन, नआउनेलाई टाउको दुखाएर के गर्नु, नआउनेलाई अब सकेसम्म ल्याउने हो होइन। त्यो पक्ष छ एउटा। अर्को चाहिँ हामीले चाहिँ पार्टी किन फुट्छ भनेर हाम्रो अध्ययनमा चाहिँ हाम्रो विश्लेषण चाहिँ पार्टी अध्यक्षमा सबै शक्ति भएपछि अनि सबै राजा जस्तो हुन्छ, अनि पार्टी अध्यक्षसँग कुरा नमिलेपछि यो मेरो पार्टीमा ठाउँ छैन, बस्नु बेकार हो भन्ने सोचिँदो रहेछ। अहिले जसपा नेपालमा पनि पछिल्लो अरू कारण पनि छन्, तर एउटा कारण त्यो पनि हो। पछिल्लो समय उपेन्द्रजी चाहिँ एकदम केन्द्रीकृत हुन थाल्नुभयो अरे, अनि अधिवेशनले अझ केन्द्रीकृत बनाउने उहाँको योजना छ भन्ने बुझाइ चाहिँ हाम्रो अशोकजी राजेन्द्रजीहरूको रह्यो। अनि त्यसले गर्दा अब त्यहाँ अहिलेदेखि पहिला पहिला हामीलाई गन्थ्यो, अब हामीलाई गन्नु छोडेको छ, अब अधिवेशनपछि झन् गन्दैन, त्यसले गर्दा यो पार्टीमा बस्नुभन्दा बरु नबस्नै बेस भनेर उहाँहरू छुट्टिनु भएको हो। उहाँले भन्दाखेरि त्यही भन्नुहुन्छ, प्रष्ट रूपले मैले बनाएको पनि होइन, होइन। त्यसले गर्दा र त्यो रोग चाहिँ फेरि जसपा नेपालमा मात्र होइन है, साना ठुला सबै पार्टीमा त्यो रोग छ। काङ्ग्रेसमा चाहिँ अलिकति कम छ कि होइन, काङ्ग्रेसमा त विपक्षी भएर पनि मान्छेहरू बाँच्न पाउँछन् होइन, रहन पाउँछन्, तर फेरि काङ्ग्रेसमा चाहिँ फेरि चुनावमा चाहिँ फेरि अर्कोलाई भोट दिने चलन छ, आफ्नो पार्टीको उम्मेदवारलाई नदिएर अर्कोलाई होइन, त्यो पनि गतिलो चाहिँ होइन। त्यसले गर्दा यो चाहिँ रोग चाहिँ अध्यक्ष चाहिँ राजा जस्तो बन्ने, त्यो साना साना पार्टी जस्तो हाम्रो बिजुक्सेको पार्टीदेखि लिएर बिजुक्सेको पहिला जुम्ला सुर्खेत आदितिर सबै ठाउँतिर उनको प्रभाव थियो है, उता मधेसतिर कता कता सबै, पछि उनको पनि त्यो सुक्दै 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 गएर अहिले भक्तपुरमा थन्किएको, भक्तपुरमा पनि एउटा निर्वाचन क्षेत्रमा महानगरपालिकामा थन्किएको चाहिँ अब जे कुरो पनि सबै बिजुक्सेमा, अनि उनीसँग अलिकति कुरा मिलेन भने ठाउँै नपाइने, अनि आफ्नो बाटो त हिँड्नु पऱ्यो नि त। त्यो रोग एमालेमा पनि छ, माओवादीमा पनि देखियो, अरू सबै पार्टीहरूमा देखियो। त्यसले गर्दा हामीले चाहिँ के भनेको छौँ भने अध्यक्षलाई सर्वशक्तिशाली बनाउनु हुँदैन। त्यो कसरी चाहिँ गर्न नदिने, कसरी गर्न नदिने भने हामीले बनाएको पार्टीमा अध्यक्ष एउटा व्यक्ति दुईपल्ट लगातार अध्यक्ष बन्नु पाउँदैन, नदिने। तेस्रोपल्ट बन्नु पाउँछ यदि ऊ सक्षम छ होइन, त्यो अध्यक्ष सक्षम छ र के अरे पार्टीको कार्यकर्ताहरूले चाहन्छन् भने तेस्रोपल्ट बन्नु पाउने, तर दुईपल्ट लगातार, दुई टर्म लगातार चाहिँ बन्नु नपाइने। त्यसो भयो भने के हुन्छ, एउटा व्यक्तिमा शक्ति केन्द्रित हुँदैन, उसले मनपरी गर्न सक्दैन, उसको प्रतिपक्षीहरूले पनि होइन अर्कोपल्ट त म अध्यक्ष बन्छु नि, वा अर्को मेरो मान्छे अध्यक्ष बन्छ, त्यसले गर्दा म पेलाइ खाँदिनँ, मेरो यो पार्टीमा ठाउँ रहिरहन्छ भनेपछि उसले त पार्टी फुटाउनुतिर त जाएन नि त। जस्तो मेरो विचारमा यो जसपा नेपालमा पनि उपेन्द्र यादव अर्कोपल्ट अध्यक्ष बन्न नपाउने भनेर विधानमा भइदिएको भए अशोकजीहरू पर्खेर बस्नुहुन्थ्यो होला क्या। यो एकपल्ट बन्छ, 4 वर्ष त म पर्खेर बस्छु नि, 4 वर्षपछि म बन्छु भनेर, होइन। त्यसले गर्दा त्यसरी चाहिँ एउटै व्यक्तिलाई चाहिँ सर्वसम्पन्न बनाउनु हुँदैन। हामीले प्रष्ट रूपले अग्री गरेका छौँ, अवधारणामा लेखेका छौँ, एउटा व्यक्ति दुईपल्ट लगातार अध्यक्ष बन्नु नपाइने, तेस्रोपल्ट चाहिँ बन्न पाइने। अनि अर्को चाहिँ हामीले चाहिँ कसरी फेरि चाहिँ अध्यक्षमा सबै शक्ति चाहिँ नराख्ने भनेर सोचेका छौँ भने पार्टीको अध्यक्ष मन्त्रीमण्डलमा चाहे मन्त्रीको रूपमा, चाहे उप प्रधानमन्त्रीको रूपमा, चाहे प्रधानमन्त्रीको रूपमा मन्त्रीमण्डलमा जानु नपाउने। जाने भए अध्यक्षता छोड्ने, अध्यक्ष रिजाइन गर्नु पर्यो, अरू कसैलाई दिनु पर्यो। दुइटै त आफूमा जानु पाइएन नि त। दुइटैमा गयो भने आफूमा के हुन्छ, ऊ मन्त्री पनि हो, अध्यक्ष पनि हो, झन् ऊ पावरफुल बनिदिन्छ, अनि झन् उसको मन पर्यो, होइन। अहिले काम पनि गर्नु सक्दैन। अब मन्त्री बनेर सही गर्नु कि यता पार्टीको काम गर्नु, पार्टीलाई पनि बिगार्छ, मन्त्रीको पनि काम गर्नु सकेन, ऊ बदनाम पनि हुन्छ, पार्टी पनि बदनाम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अध्यक्ष, मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री बन्नु पाउँदैन। यदि कसैलाई होइन म एकपल्ट मन्त्री बन्छु भनेर अर्थ छोडेर जाउँ त, अध्यक्ष छोड, अध्यक्ष अरूलाई बनाऊ, त्यो गर्न पाइन्छ। त्यसरी हामीले त्यो व्यवस्था गरेका छौँ। अनि अर्को चाहिँ अब के वास्तविकता हो भने तपाईँहरूलाई नढाँटौँ, चुनाव जितेको मान्छेलाई के हुन्छ भने म मन्त्री बनौँ र मेरो के अरे आफ्नो निर्वाचन क्षेत्रमा केही विकासको कामहरू गरौँ, अर्कोपल्ट जितौँ भन्ने त स्वाभाविक हो नि त, होइन, काम गरेर त्यो स्वाभाविक हो। र अबको संसदहरू चाहिँ हङ पार्लियामेन्ट र त्यसो कसैको बहुमत आउँदैन। त्यसले गर्दा हाम्रो पार्टीलाई पनि हामीले केही चिज दियौँ भने सरकारमा आइज, सरकारमा आइज भन्ने त्यो निमन्त्रणाहरू आउँछन् र हाम्रा सांसदहरूले सरकारमा जाउँ, सरकारमा जाउँ भन्ने प्रेसर हामी कहाँ आउँछ, त्यो वास्तविकता हो। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, हामीले के भनेका छौँ भने हाम्रो सांसदहरू मन्त्री हुने भए पहिला त्यो सरकारले हाम्रो मुद्दाहरू सम्बोधन गरिदिनुपर्छ। अहिले चाहिँ के भइरहेको छ, मुद्दा सम्बोधन गर्ने भन्यो है, गर्ने गरेर होइन, गर्ने भन्यो अनि ल गर्छ भन्यो, सरकारमा गयो, सरकार विघटन भइन्जेलसम्म मुद्दा सम्बोधन हुँदैन, बर्बाद मात्र। अनि म तपाईँलाई के विश्वास दिन्छु भने हाम्रो मुद्दा फल्ना फल्ना यो यो मुद्दा सम्बोधन गरेको खण्डमा हामी राज्य सरकार जोइन गर्छौँ, नभए गर्दैनौँ भन्यो भने त्यो सरकारले गरिदिन्छ क्या, किनभने उसलाई समर्थन आवश्यक छ। खालि हामीले 2-3 महिना अलिकति धैर्य हुनु पर्यो, 2-3 महिना मन्त्री नहुने धैर्य हुनु पर्यो, होइन। हाम्रो मुद्दा समर्थन सम्बोधन भइसकेपछि त हामी जाउँला नि त। तर जाँदाखेरि पनि फेरि त्यो नियम पुर्याएर जानुपर्छ है। अहिले चाहिँ जो चाहिँ अध्यक्षको चाकरी गर्यो, जो अध्यक्षको नजिक छ होइन आदि इत्यादि, त्यो मान्छे चाहिँ मन्त्रीमण्डल हुन्छ, मन्त्रीमा जान्छ। हामीले चाहिँ प्रष्ट रूपले मापदण्ड क्रिएट गर्ने, को कोलाई कसरी मन्त्री पठाउने, सिनियरिटीको आधार हुन्छ कि दक्षताको आधार हुन्छ कि लैङ्गिक समावेशिताको कुरा हुन्छ कि अन्य जात जातिको समावेशिताको कुरा हुन्छ कि विभिन्न क्षेत्रको प्रतिनिधित्वको कुराहरू हुन्छ कि, त्यो कुरोहरू प्रष्ट रूपमा मापदण्ड बनाउने, त्यो व्यापक रूपले छलफल गर्ने अनि कार्यकारिणी समितिले त्यसको आधारमा कसलाई पठाउने भनेर मतदान गर्ने। अध्यक्षले निर्णय गरोस् भन्नु नपाइने। अहिले के हुन्छ, अध्यक्षले निर्णय गरोस् भने अनि अध्यक्षले फेरि आफ्नो गोजीको मान्छे पठाइदिन्छ, होइन। त्यसले गर्दा प्रक्रियागत रूपले छलफलबाट मतदानबाट त्यसरी पठाउने भनेपछि त सक्षम मान्छेहरू जान्छन्। अनि अब अहिले त जसपा फुट्दाखेरि नै मन्त्री हुनुको लागि फुटायो भन्छन् नि। यसरी प्रष्ट रूपले मापदण्ड बनाएपछि त अब मेरो पालो यसपालि म भइनँ भने पनि त्यो मान्छेले मेरो पालो अर्कोपल्ट हुन्छ भन्ने त आश गर्छ नि त। मापदण्ड अनुसार हुनेपछि त म त्यो मापदण्डमा कसरी पुगौँ भन्नेतिर काम गर्छ। त्यसले गर्दाखेरि पार्टी मन्त्री बन्नको लागि पार्टी फुटाउने आदि इत्यादि रोगहरूको पनि व्यवस्थापन हुन्छ। अनि अर्को चाहिँ यो जसपाकै केसमा अथवा कतिपय पार्टीको केसमा चाहिँ के चाहिँ भएको छ भने जो चाहिँ नेताको वरिपरि घुम्यो उनीहरूले राजनीतिक नियुक्ति पाउने, उम्मेदवारी पाउने आदि इत्यादि, पार्टी सङ्गठनभित्रको पदहरू पाउने। जो चाहिँ भुइँमा खटेको छ, गाउँमा खटेको छ, क्षेत्रमा खटेको छ, ऊ चाहिँ हेरेको हेरै हुने, होइन? त्यो हुनु भएन, त्यसले पनि पार्टीलाई घाटा लगाएको छ। त्यसको लागि कसरी, त्यसको उपाय के हो त भनेर भन्दाखेरि चाहिँ हामीले कार्यकर्तामुखी सङ्गठन बनाउने भनेर भनेका छौँ। त्यो कसरी हुन्छ? त्यो कसरी हुन्छ भने चाहिँ अमेरिकामा चाहिँ त्यो प्राइमेरी सिस्टम भनेर भन्छ। गर्ने चाहिँ के हो भने जस्तो वडामा पार्टीको वडा अध्यक्ष को बनाउने, पार्टीको वडा अध्यक्ष चुनाव लड्न कसलाई उम्मेदवार बनाउने भन्ने कुरो चाहिँ यही वडाको पार्टीका सदस्यहरूले मतदानबाट वा सहमतिबाट वा मतदानबाट चाहिँ त्यो टुङ्गो लगाउने। गाउँपालिकालाई पनि अधिकार छैन इन्टरफेयर गर्न, नगरपालिकालाई पनि छैन, जिल्लालाई पनि छैन, प्रदेशलाई पनि छैन, केन्द्रलाई पनि छैन। वडाले जसलाई छान्छ ऊ उम्मेदवार बन्छ, ऊ पार्टीको अध्यक्ष बन्छ वा जे चाहिँ छान्नुपर्ने हो। त्यसो भएको खण्डमा के हुन्छ भने वडाको मान्छेलाई त को खट्छ, को खट्दैन, को पपुलर छ, को अपपुलर, वडाको मान्छेलाई थाहा हुन्छ नि त, केन्द्रको मान्छेलाई त थाहा हुँदैन, जिल्लाकोलाई पनि धेरै थाहा हुँदैन। त्यसले गर्दा सक्षम मान्छेहरू छानिन्छन्, सक्षम मान्छेहरू चुनिन्छन्, सक्षम मान्छेहरूले मौका पाउँछन्। अनि सक्षम मान्छेहरूले मौका पाएपछि त पार्टी पनि विस्तार हुन्छ नि त। त्यो नेताको खालि नेताको चाकडी गरेर यहाँ वडा के अरे नगरको समिति सदस्य के भएको छ भने त वा अध्यक्ष भएको छ, उसले त काम त गर्दैन नि। उसले नेताबाट त्यो पद पाएको, ऊ नेताको चाकरी गरिबस्छ, आफ्नो क्षेत्रमा त गर्दैन नि त। त्यसले गर्दा यसरी हामीले कार्यकर्तामुखी पार्टी बनाएको खण्डमा चाहिँ मेरो विचारमा साँच्चैकै खट्ने कार्यकर्ताहरूले चाहिँ मौकाहरू पाउनुहुन्छ। त्यसरी सक्षम व्यक्तिहरूले मौका पाएपछि पार्टी विस्तार हुन्छ र त्यसरी चाहिँ हाम्रो पार्टी चाहिँ मेरो विचारमा व्यापक रूपले अरूको दाँजोमा है गर्ने मान्छेलाई ठाउँ दिएपछि गर्ने मान्छेले त काम गर्छ नि। यहाँ समस्या के भएको छ भने नेताको वरिपरि घुम्ने मान्छे, कामै नगर्ने मान्छेहरूले मौका पाएको छ अनि काम पनि गर्दैन, अरूलाई रिस पनि उठाइदिन्छ, अरूले छोडेर पनि जान्छन्, पार्टी सुकेकै सुकेको छ। त्यसले गर्दा ती विभिन्न तरिकाहरू छन्। त्यो तरिकाहरू हामीले सुरुदेखि नै लागू गरेको खण्डमा चाहिँ मेरो विचारमा चाहिँ हामी मान्छे खटाइनै निस्क्यो अरे, म खटाइनै निस्केँ भनेपछि किन मैले दोस्रोपल्ट त म अध्यक्ष बन्नु पाउँदिनँ नि त, मैले काम गरिनँ अरे भनेपछि अनि अर्को मान्छेले पाउँछ, काम गर्नेले मौका पाउँछ। त्यसरी चाहिँ हामीले चाहिँ यी जुन चाहिँ अहिले नेपालमा देखा परेका समस्याहरू छन् पार्टीहरूमा, त्यो चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ काम गऱ्यौँ भने मेरो विचारमा चाहिँ साँच्चै नै हामीले फरक किसिमको पार्टी निर्माण, जुन पार्टीमा चाहिँ काम गर्ने मान्छेहरूले मौका पाउनुहुन्छ र काम गर्ने मान्छेहरूले मौका पाएपछि के हुन्छ भने अरू पार्टीका मान्छेहरू पनि आउनु थाल्छन् है। काम गर्ने मान्छेहरू अल्छी र ठग नेताको वरिपरि घुम्ने मान्छेहरू आउँदैनन्, किन त्यो पार्टीमा नेताको वरिपरि घुमे भए पनि मैले ठाउँ पाउँदिनँ। तर काम गरेँ भने मेरो नेतासँग झगडा होस्, मेरो अरूसँग मनमुटाव होस्, मैले आफ्नो सङ्गठन बनाएँ, काम गरेँ भने त्यहाँ म सुरक्षित हुन्छु, त्यहाँ मलाई चुनौती हुँदैन भन्ने सम्झ्यो भने मान्छेहरू काम गर्छ। त्यसले गर्दा यसरी चाहिँ हामी चाहिँ फरक पार्टी निर्माण गर्ने चाहिँ हामी लागेका छौँ, जो चाहिँ लोकतान्त्रिक पार्टी हुनेछ, सबैलाई अटाउँछ भनेर त्यो मलाई विश्वास छ। हामी लागौँ र मेहनत गऱ्यौँ भने हुन्छ। म चाहिँ हिजोदेखि चाहिँ मैले अघि पनि भने म एकदम उत्साहित भएको छु कि पैसै बेगर पनि सङ्गठन गरिरहनु भएको छ क्या त्यहाँ हाम्रो मधेसमा त्यो ऊहरू हामीलाई एउटा एक बोतल पानी दिनु भएन मलाई, तपाईँ आफै सम्झिनुहोस् न, होइन? भनेपछि उहाँले आफू पनि खानु भएन, होइन? अब सबैले आफ्नो व्यवस्था गर्नुभयो, होइन? जसलाई जे जे चाहिने त्यसरी पनि त्यो पनि महिलाहरू, त्यसले गर्दा गर्दा हुन्छ, सकिन्छ। खालि हामीले गर्दाखेरि चाहिँ दुई चार ढङ्ग चाहिँ पुऱ्याउनु पर्छ है। अब त्यो पुरानै ढाँचामा गयो भने त त्यो पुरानै ढाँचाको बनिन्छ, उही रोगहरू आउँछ, हामी आफै पनि उही ड्याङमा जान्छौँ। त्यसले गर्दा नयाँ सोच तरिकाले जाउँ। अब हाम्रो यो प्रशिक्षणहरू, हाम्रो अवधारणा पत्र लगभग तयार भइसक्यो। अब हामीले लगभग 3000 कपी छाप्ने निर्णय गरेका छौँ र अरू चाहिँ हाम्रो वेबसाइट पनि लगभग 8-10 दिनमा तयार हुन्छ। त्यहाँ चाहिँ हामीले अनलाइन PDF copy पनि उपलब्ध गराइदिन्छौँ। लगभग हामीले सानो पकेट बुकको रूपमा चाहिँ हामीले छापेका छौँ। पकेट बुक चाहिँ अलिक मोटो छ, किनभने हामीले चाहिँ सबै कुरोहरू अरूको जस्तो होइन कि यो चाहिँ सबै कुरोहरू उदाहरणसहित यो यस्तो है, यो त्यस्तो है भनेपछि पढेपछि सकेसम्म सहज तरिकाले धेरैले बुझ्ने होस् भन्ने तरिकाले चाहिँ हामीले त्यो सानो पकेट बुक छ, लगभग 120 पेज जति हुन्छ। त्यो चाहिँ हाम्रो अब यो हप्ताभित्रमै चाहिँ अनलाइन पनि उपलब्ध हुन्छ, थापामा पनि उपलब्ध हुन्छ। त्यसले गर्दा त्यो पढौँ होइन, त्यो पढेर अनि अरू साथीभाइहरूलाई सुनौँ। र मलाई आफ्नो अनुभव त हामीले यो आइडियाहरू चाहिँ बाँडिसकेपछि, त्यो छलफल गरेपछि मान्छेहरू आकर्षित हुनुभएको छ है, ए केही नयाँ कुरो रहेछ है, ए यो तरिकाले हामी अगाडि बढ्दा चाहिँ काम लाग्छ कि क्या हो भन्ने भएर आकर्षण चाहिँ बढ्छ है। त्यसले गर्दा त्यो अवधारणा पत्र तयार गरिसकेपछि सबैले पढौँ, नबुझेको कुरोहरू सोधौँ, प्रश्नहरू गर्नुहोस्, त्यसको बारे हामी थप लेखेर हुन्छ कि त्यसो प्रशिक्षण गरेर हुन्छ कि केही बुझाउँछौँ। अनि यो प्रशिक्षण चाहिँ हामीले चाहिँ नि गाउँ गाउँ टोल टोलमा चाहिँ लानुपर्छ। टोल टोलमा सङ्गठन नबनाइकन त चुनाव पनि जितिँदैन, पछि आन्दोलन पनि हामीले सशक्त बनाउन सकिँदैन। त्यसले अहिले अरू केही प्रश्न छ कि?
धन्यवाद हाम्रो प्रमुख प्रशिक्षकज्यू। 2 मिनट सबै बसिदिनु होला। कार्यक्रम मध्य भइसकिएको छ, जानकारी गराए। यो आजको पहिचानवादी मोर्चा वैचारिक तथा राजनीतिक प्रशिक्षण को कार्यक्रमलाई समाप्त गरिदिनको लागि आजको अध्यक्ष श्री सुरेश साउदे लिम्बूलाई म यहाँ निम्ताउँदै म पनि सञ्चालक करुण राई बिदा हुन चाहन्छु। धन्यवाद।
आजका हाम्रो प्रमुख अतिथि, प्रमुख प्रशिक्षक प्राध्यापक डाक्टर महेन्द्र लाउतीज्यू, साथै सङ्घीय सदस्य पहिचानवादी मोर्चा सङ्घीय सदस्य जेन्टल लाउतीज्यू, जगेन्द्र लाउतीज्यू लगायत सम्पूर्ण मेरा सहकर्मी मित्रहरू, साथै आज सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, जय पहिचान, सेवा र नमस्कार। यहाँहरूले आज अत्यन्तै यहाँहरूको गरिमामय उपस्थितिको लागि म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, पहिचानवादी मोर्चा धरान तदर्थ समितिको तर्फबाट। हामी आज यो आकस्मिक एउटा प्रशिक्षण कार्यक्रम यस्तो भव्य तरिकाले हुन्छ भनेर मैले सोचेको थिइनँ, तर हामी सबै साथीभाइहरू सबै लाग्यौँ। हाम्रो उपस्थिति एकदम ऊर्जाशील छ। हाम्रो यो ऊर्जाशील उपस्थितिलाई हामी अझै बृहत बनाएर अगाडि बढ्नेछौँ। हाम्रो सोचे जस्तो यो हाम्रो कार्यक्रम, यो हामीले लगभग हाम्रो तदर्थ समिति गठन भएको एक महिना करिब पनि भएको छैन। बिचमा हाम्रो विभिन्न कार्यक्रमहरूले गर्दाखेरि अलिकति हामीलाई डिस्टर्ब भयो। हाम्रो अस्ति जुन लफडाहरू भएको थियो त्यसको भण्डाफोर कार्यक्रमहरू 19 दिन 20 दिन बित्यो। त्यसमा हाम्रो अग्र मोर्चामा हाम्रो मोर्चा सहभागी बनेको थियो र हामीले सोचे जस्तो हामीले यो के अरे मोर्चालाई विस्तार गर्न पनि सकेनौँ। हाम्रो यो अब 1 गतेदेखि, भाद्र 1 गतेदेखि हाम्रो मोर्चालाई विस्तार गर्ने हाम्रो एउटा कार्यक्रम तय भएको छ। हाम्रो प्रत्येक वडाहरूमा चाहिँ हाम्रो मोर्चा को चाहिँ विस्तार हुँदैछ। हाम्रो पहिलो मोर्चाको 1 गतेदेखि चाहिँ सुरु हुँदैछ। पहिलो दिन सायद हाम्रो वार्ड नम्बर 17 होला, 5 हुँदै 15, त्यसरी हामी क्रमिक रूपमा हाम्रो वडाहरूलाई विस्तार गर्दैछौँ। त्यसपछि हामी 20 वडाहरूलाई हामीले समिति, तदर्थ समिति तयार भएपछि हाम्रो लगभग पहिचानवादी मोर्चा धरान नगर समितिलाई चाहिँ हामीले पूर्णता दिनेछौँ। हाम्रो भव्य तरिकाले चाहिँ हाम्रो अधिवेशन हुनेछ। त्यसपछि धरान नगर समितिलाई अझै मजबुत तरिकाले हाँक्नुहुने नयाँ समिति, नयाँ नेतृत्व चयन गर्नेछौँ। यो यहाँहरूलाई म जानकारी गराउँदै आजको तपाईँहरूको महत्त्वपूर्ण समयलाई पनि थाँती राखेर यो महत्त्वपूर्ण कार्यक्रम, प्रशिक्षण कार्यक्रम, वैचारिक प्रशिक्षण कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भएकोमा फेरि पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै म यस सभालाई, आजको गरिमामय हाम्रो सभालाई, प्रशिक्षण कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। सेवारो, जय गोर्खा।